नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेडको थर्ड क्वार्टर रिपोर्टको बारेमा छलफल गर्दैछौँ र कसैसँग छ अथवा किन्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, किनभने यो डिटेल एनालाइसिसै गर्दैछौँ आज हामी। र यसको फुल भिडियो चाहिँ युट्युबमा रहनेछ र लिङ्क चाहिँ मैले बायोमा राखेको छु है। अब सोनाको कुरा गर्नु पर्दाखेरि यसले करेक्सन एउटा गरेको छ है। करेक्सन के गरेको छ भन्दा यो जुन चाहिँ यो रेभेन्यू फ्रम अपरेसन लास्ट इयरको थियो नि होइन, यो चाहिँ 1.65 हो, 91 करोड चाहिँ होइन भनेर भनेको छ है, 1.65 अर्ब भनेर भनेको छ। अब सोनाको यहाँ कुरा गर्नु पर्दाखेरि यसपालि चाहिँ एउटा कुरा राम्रो के भएको छ भन्दाखेरि लास्ट टाइम चाहिँ यो कस्ट टु रेभेन्यूको रेसियो कति थियो भन्दाखेरि 88% जति चाहिँ थियो। त्यो भन्नुको मतलब के हो भन्दाखेरि कस्ट चाहिँ तपाईँको 88% थियो भने यसपालि चाहिँ 71% छ है। त्यो भएको कारणले गर्दाखेरि पनि यसपालि के हुन चाहिँ सक्यो भन्दा सोनामा प्रफिट चाहिँ कन्ट्रिब्युसन गर्नको लागि यहीँबाट नै हेल्प भएको छ है। मेन अपरेसनबाट नै के भएको छ त हेल्प भएको छ। यसको चाहिँ लोनको इन्ट्रेस्ट घटेर त्यो भएको कारणले भन्दा पनि मेन जुन ग्रस प्रफिट छ त्यहीँबाट नै यसलाई चाहिँ प्रफिटलाई चाहिँ कन्ट्रिब्युट गर्न सफल भएको छ। र अब हामीले चाहिँ यो डिटेलमा हेर्दै जाँदाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा त्यस्तो खासै केही पनि चेन्ज छैन, थोरैको मात्र चेन्ज छ। एडमिनिस्ट्रेटिभ खर्च पनि त्यस्तो केही छैन है। अब यहाँ डिप्रिसिएसनमा के भएको छ, बढेको छ। मेबी पक्कै पनि यसमा चाहिँ एसेटहरू चाहिँ एडिसन भएको कारणले गर्दाखेरि डिप्रिसिएसनमा चाहिँ 2 करोड चाहिँ यहाँ थप हुनु पुग्यो। र अर्को कुरा यहाँ के देख्न सकिन्छ भन्दाखेरि लास्ट इयर चाहिँ 26 करोडको चाहिँ इन्ट्रेस्ट एक्सपेन्स तिरेको थियो है। 26 करोडको एक्सपेन्स तिरेर पनि कम्पनी लसमा थियो है। भने यसपालि इन्ट्रेस्ट बढी तिर्दाखेरि पनि कम्पनी केमा छ भन्दाखेरि प्रफिटमा हुन सफल भएको छ। र यो मैले भनिहालेँ किन भन्दाखेरि मेन जुन अपरेसन छ त्यो अपरेसन र कस्ट अफ सेल्सको डिफ्रेन्स कतिले भयो भन्दाखेरि लगभग लगभग 29%को चाहिँ डिफ्रेन्स भएको कारणले गर्दाखेरि कन्ट्रिब्युट कहाँबाट हुनु पुग्यो, यो तपाईँको ग्रस प्रफिटबाट नै हुनु पुग्यो, मेन अपरेसनै बढेर र कस्ट अफ सेल्स चाहिँ घटेको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट कहाँ आएर चाहिँ ठोकिन आयो भन्दा यसले गर्दाखेरि यो नेट प्रफिटमा चाहिँ इन्क्रिमेन्ट हुनलाई चाहिँ हेल्प गर्यो। तर लोन बढेको अथवा चाहिँ लोनको इन्ट्रेस्ट चाहिँ बढेको कारणले गर्दाखेरि यो फिगर चाहिँ के हुन आयो भन्दाखेरि 10 करोड जतिले चाहिँ यो चाहिँ बढ्न आएको छ है। इन्ट्रेस्टको फिगर चाहिँ 10 करोड जतिले चाहिँ बढ्न आएको छ। ल अब जाउँ हामी फाइनेन्सियल स्टेटमेन्ट पोजिसनतिर। फाइनेन्सियल पोजिसनमा हेर्दै गर्दाखेरि इन्भेन्ट्रीमा त्यस्तो खासै केही पनि छैन। इन्भेन्ट्री भनेको त अब राख्नै पर्ने हुन्छ, किनभने म्यानुफ्याक्चरिङ कम्पनी भइसकेपछि सिमेन्टहरूदेखि लिएर विभिन्न र मेटेरियलहरू आफ्नोमा चाहिँ कुनै पनि टाइममा चाहिँ अप टु डेट भएर बस्नुपर्ने हुन्छ। र अर्को के छ भन्दा रिसिभेबल चाहिँ त्यस्तो चेन्ज चाहिँ भएको छैन। 98बाट भनेपछि लगभग 10 करोड जतिको चाहिँ इन्क्रिज भएको छ। म्यानुफ्याक्चरिङ अथवा जुनै पनि कम्पनीमा रिसिभेबल बढ्नु भनेको चाहिँ कम्पनीको लागि राम्रो कुरा चाहिँ होइन, टाइमली चाहिँ कलेक्सन भइरहेको छैन भन्ने चाहिँ यहाँबाट पनि बुझिन्छ। र अर्को कुरो क्यास ब्यालेन्स ठिकठाकै छ है, 8 करोड जतिको चाहिँ क्यास मेन्टेन भइरहेकै छ। अर्को हेरौँ यहाँ बरोइङतिर है। बरोइङमा के छ, 5.78बाट 5.84 यहाँ बरोइङ चाहिँ इन्क्रिज भएको छ भने यहाँ 76बाट घटेर चाहिँ 53 भएको छ। ओभरअलमा हेर्दाखेरि बरोइङ चाहिँ घटेको देखिन्छ, तर इन्ट्रेस्ट चाहिँ के भएको देखिन्छ त बढेको देखिन्छ होइन। अब यसको यो मुख्य कारण कतै पनि काहीँ के डिक्लेयर गरेको छैन यसले। मेबी यो इन्ट्रेस्टको पोर्सन चाहिँ केही कारणवश चाहिँ बढ्न पुगेको होला, तर यहाँ डिटेलमा नखुलाएको कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ त्यो बारे चाहिँ है। र अर्को पार्टमा हामी जानै पर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि फाइनेन्सियल लाइबिलिटी भन्ने जुन चाहिँ तिर्नुपर्ने छ यसमा पनि ड्रास्टिकली चेन्ज भएको चाहिँ देखिन्छ है। अब भन्नुको मतलब के हुनसक्यो भन्दाखेरि जति पनि पर्चेस अथवा चाहिँ खर्चहरू थियो त्यो चाहिँ पेमेन्ट गरिरहेको छैन कम्पनीले। एउटा पार्ट यहाँ छ, कम्पनीले पेमेन्ट गरिरहेको छैन, कुनै पनि टाइममा चाहिँ यो पेमेन्ट गर्नुपर्ने हुन्छ र यो पेमेन्ट गर्नु पर्दाखेरि यो क्यास फ्लो जुन चाहिँ यहाँ क्यास छ 8 करोडकोले चाहिँ धान्न सक्छ कि सक्दैन त्यसले पनि डिटर्माइन गर्नुपर्ने हुन्छ। मेबी अहिले 8 करोड चाहिँ यहाँ तिर्नुपर्ने धेरै छ है। यो रिसिभेबल पनि यहाँ तपाईँको हेर्नुभयो भने यो रिसिभेबल पनि के छ त धेरै छ। मेबी यो र यो म्याचिङ गराउन चाहिँ खोज्यो भने चाहिँ हुन्छ कि। अर्को कुरो के छ भन्दा यो सेयर क्यापिटल 3 अर्ब 3 अर्ब है, चेन्ज छैन। यहाँ हेर्नु पनि दुईवटा पार्ट छ, सेयर प्रिमियम त भइहाल्यो, यसले दिन मिल्ने भनेको बोनस मात्रै हो भने रिजर्भ एन्ड सरप्लसमा पुरै पैसा चाहिँ दिन मिल्दैन है। यसमा कस्तो छ भन्दाखेरि रिजर्भ एन्ड सरप्लसको कुरा गर्नुहुन्छ भने लास्ट असाढमा चाहिँ 6 करोड रुपियाँ मात्रै छ होइन, 6.99 भनेको लगभग 7 करोडै रुपियाँ भनौँ न, 7 करोड रुपियाँ छ। यसपालि 22 करोड भनेपछि 22 प्लस 7 गरेर 29 करोडको मात्र डिभिडेन्ड दिन मिल्ने क्यापेसिटी छ है। 29 करोडको मात्र दिन मिल्ने क्यापेसिटी छ। यो कसरी आयो? 22 यसपालिको, 7 लास्ट इयरको गरेर 29 आयो र यो सेयर प्रिमियमबाट पनि दिन मिल्छ। भनेपछि ओभरअलमा यसले दिन मिल्ने भनेको 60% जति चाहिँ क्यापेसिटी चाहिँ बनाएर बसिसकेको छ। अब यदि असारसम्म पनि यो तपाईँको पोजिटिभमै हुन्छ, प्रफिटमै हुन्छ भने डिभिडेन्डको एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ है। डिभिडेन्डको एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ। तर एउटा पार्ट चाहिँ हामीले के बुझ्नु एकदम इम्पोर्टेन्ट छ भन्दा यहाँ अलिकति म्याचिङ नखाइरहेको भनेको चाहिँ यो ट्रेड रिसिभेबल र यहाँ यो फाइनेन्सियल लायबिलिटी, यो चाहिँ एकदम ह्युज एमाउन्टमा छ। यो लोन भन्ने पार्ट त केही फरक पर्दैन, लोन त तिर्दै जाने हो, तर यो दुईवटा पोर्सन चाहिँ अलिकति ह्युज एमाउन्टमा छ, यसलाई चाहिँ ध्यान दिनुपर्छ। र यसपालिको एनुअल रिपोर्ट आउँदै एनुअल रिपोर्टमा पनि यो कुराहरू हामीले चाहिँ एकचोटि राम्रोसँग हेर्नुपर्ने हुन्छ। र अब एकचोटि जाउँ नोट्स टु एकाउन्टमा, त्यस्तो केही छ कि हेरौँ। ओके, यहाँतिर एउटा के भनेको छ भन्दाखेरि कम्पनीले चाहिँ मुद्दा दायर गरेको छ भनेर भनेको छ। कम्पनीले गरेको है, कम्पनीको अगेन्स्टमा भनेको छैन कि कम्पनी यस संस्थाले निम्नलिखित मुद्दा दायर गरेको छ भनेको छ। भन्नुको मतलब के भयो भन्दाखेरि कम्पनीले चाहिँ अगेन्स्ट राखेर चाहिँ मुद्दा दायर गरेको भयो। को कोलाई गरेको छ? विद्युत प्राधिकरण, त्यसपछि आएर खानी विभाग र विभिन्न खरिदकर्ता जसले चाहिँ पैसा तिरेको छैन। अब यदि यो पैसाहरू उठ्यो भने पनि के हुने भयो भन्दाखेरि कम्पनीलाई प्लस पोइन्ट हुने भयो र यसले गर्दा क्यास फ्लो चाहिँ राम्रो हुने भयो है। यसले गर्दा क्यास फ्लो चाहिँ राम्रो हुने देखियो। अहिले अब प्राइस रेन्ज पनि त्यस्तै 440कै हाराहारीमा देखिन्छ। कम्पनी अहिले हेर्दाखेरि चाहिँ फन्डामेन्टली हेर्दै जाँदाखेरि चाहिँ प्रफिट कमाउन चाहिँ सफल भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यसले गर्दा प्रफिट राम्रो कमाएको कारणले गर्दा रिटर्न अर्निङ प्लस भएको कारणले डिभिडेन्डको एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ है सोनाबाट चाहिँ। हस् त, यसको चाहिँ ओभरअलमा यति नै हो। अरू पनि कुनै कम्पनीको यस्तै एनालाइसिस चाहिएमा प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।